अस्ट्रेलियामा अहिले स्टेट अफ ओरिजिन 2026को महासङ्ग्राम भइरहेको छ। विभिन्न सहरहरूमा, गल्लीमा, डिपार्टमेन्टल स्टोरमा, होटलहरूमा, रेस्टुरेन्टहरूमा यसको चर्चा चुलिएको छ। के हो त यो स्टेट अफ ओरिजिन? छोटो मिठो रूपमा यहाँ तपाईँहरूलाई भन्नेछु म आज। अस्ट्रेलियाको सबैभन्दा ठुलो र लोकप्रिय रग्बी लिग प्रतियोगिता स्टेट अफ ओरिजिन हो। यसमा दुईटा टिमले सहभागिता जनाउने गर्दछ, जसमा क्विन्सल्यान्डमा रहेको मरुन टिम रहेको छ भने एनएसडब्लुमा रहेको न्यू साउथ वेल्स ब्लू, यी दुई टिमको बिचमा प्रतिस्पर्धा हुने गर्दछ। जसले दुईटा गेम जित्दछ, उसैले नै यो स्टेट अफ ओरिजिनको अवार्ड, स्टेट अफ ओरिजिनको सिल लाने गर्दछ। स्टेट अफ ओरिजिन प्रतियोगिताको सुरुवात 1980मा भएको थियो। सुरुमा खेलाडीहरू चाहिँ आफ्नो आफ्नो क्लबबाट खेल्ने गर्दछ। पछि यसलाई चाहिँ अब क्लबबाट नखेलेर स्टेट स्टेटबाट खेल्नुपर्छ भनेर यसलाई स्टेट अफ ओरिजिनको नाम दिएको भन्ने भनाइरहेको छ। 1982देखि यो प्रतियोगिता बेस्ट अफ थ्री सिरिजको रूपमा सञ्चालन हुँदै आएको छ। हालसम्म क्विन्सल्यान्ड मरुनले 24 पटक सिरिज जितेको छ भने न्यू साउथ वेल्सले 17 पटक उपाधि जितेको छ। दुई पटक सिरिज बराबरीमा समाप्त भएको इतिहास छ। विशेष गरी क्विन्सल्यान्डले 2006देखि 2013सम्म लगातार आठवटा सिरिज जितेर इतिहास बनाएको थियो। स्टेट अफ ओरिजिनलाई अस्ट्रेलियाको महासङ्ग्रामको रूपमा पनि चिन्ने गरिन्छ। हरेक वर्ष करोडौँ दर्शकहरूले टेलिभिजन मार्फत यो प्रतियोगिता हेर्ने गर्दछन् भने स्टेडियममा उति नै रूपमा खचाखच दर्शकहरू हुने गर्दछन् र यसको टिकट पाउन पनि एकदमै मुस्किल हुने गर्दछ। विजेता टोलीले स्टेट अफ ओरिजिन सिल जित्नेछ भने अस्ट्रेलियाको मिडियाको भनाइअनुसार स्टेट अफ ओरिजिनमा खेल्ने खेलाडीहरूले एउटा खेल बापत कम्तीमा पनि 30,000 डलरदेखि 50,000 डलरसम्म पनि पाउन सक्छन् भन्ने भनाइरहेको छ। यति मात्र होइन, यदि कुनै टोलीले तिनै खेल जितेमा, क्लिन स्विप गरेमा थप पर्फर्मेन्स बोनस पनि प्रदान गरिनेछ। यसबाट के बुझ्न सकिन्छ भने यो खेलमा ठुलो धनराशि रहेको छ। अब सम्पूर्ण अस्ट्रेलियाको ध्यान 8 जुलाई 2026मा हुने अन्तिम भिडन्ततर्फ केन्द्रित भएको छ, जुन ब्रिस्बनको सनकर्प स्टेडियममा हुन गइरहेको छ। स्टेट अफ ओरिजिन रग्बी खेल न्यू साउथ वेल्स ब्लू र क्विन्सल्यान्ड म्यारुन बीच तिनवटा गेम हुने गर्दछ र तिनवटा गेम कहाँ कहाँ हुने गर्दछन् भने पहिलो गेम 27 मे 2026मा एस्कोट स्टेडियममा हुन्छ। दोस्रो गेम 17 जुन 2026मा मेलबर्न क्रिकेट ग्राउन्डमा हुन गइरहेको छ भने तेस्रो गेम 8 जुलाई 2026मा सनकर्प स्टेडियम ब्रिस्बनमा हुन गइरहेको छ। अब 8 जुलाईमा अन्तिम डिसिजन आउनेछ, कसले स्टेट अफ ओरिजिनको अवार्ड जित्नेछ भनेर।